यति अराजक पनि नबन्नुहोस् बहिनी। तपाईँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ हैन? तपाईँले श्रम संस्कृति पार्टीमा आबद्ध हुँदै गर्दाखेरि विपक्षी हो भन्दैमा, अर्को पार्टीको हो भन्दैमा यतिसम्म हद गिरेर पनि नबोल्नुहोस्। किन थाहा छ? तपाईँले भनिराख्नु भएको छ, तपाईँले भन्नु खोज्नु भएको कुरा ठिक छ, हो सरकार मालिक बन्ने होइन सेवक बन्ने हो, त्यो ठिक छ। तर तँ सरकार मालिक नबन, तँ सरकार जनताको सेवक होस्, मालिक भएर नबस भनेर जुन तरिकाले भन्नुभएको छ नि, यो तपाईँले कुन आधारमा भन्नुभयो, कसरी भन्नुभयो हैन? भन्न ठिक हो, भन्नु पाउँछ, तर पनि एउटै कुरा तपाईँमा यति चाहिँ हेक्का हुनुपर्छ कि अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भइसकेको छैन। सरकार गठन नभई नै तपाईँले यस्तो खालको चाहिँ जुन तरिकाले चाहिँ तुच्छ शब्द बोलिराख्नु भएको छ नि, यो अलिकति सुहाएन। कमसेकम आफू होइन, आफ्नो तपाईँ त बोल्नुभयो, तपाईँले यति बोल्दै गर्दाखेरि तपाईँको सिङ्गो पार्टीमाथि प्रश्नवाचक चिन्ह खडा हुन्छ कि हुँदैन? नभए तपाईँको बोली यो सुनौ त एकचोटि सुन्नुहोस् है।
मालिक चाहिँ होइन है, पक्कै पनि त सरकार होइन, त सरकार मालिक होइन, त सरकार सेवक हुनुपर्छ हामी नेपालीको होइन। हाम्रो नेपाल कति पछाडि परिरहेको छ विकासमा होइन, त्यही भएर यो देश र यो जनताको सेवा गर्न आएको त सरकार कहिले पनि मालिक होइन, त सरकार सेवक होस् भन्न चाहन्छु। हजुर।
ठिक छ, सेवक नै हो, सरकार भनेको मालिक हुनु हुँदैन, 100% हो। तर बहिनी तपाईँको बोल्ने शैली जुन छ नि, यसले गर्दाखेरि तपाईँलाई महान मानिँदैन। तपाईँको यी शब्दहरू तपाईँको बोलीले गर्दा तपाईँलाई महान मानिँदैन है। जुन तपाईँको शब्दले गर्दाखेरि तपाईँलाई मात्र नभएर तपाईँको सिङ्गो पार्टीमाथि नै प्रश्नवाचक चिन्ह खडा हुन्छ। बोल्नुहोस्, खोज्नुहोस्, खोज्नु पाइन्छ, बोल्नु पाइन्छ, खबरदारी गर्न पाइन्छ, तर त्यो समय पनि त हेर्नु पर्यो नि। अहिले नै सरकार कुन चाहिँ सरकारलाई भन्नुभएको त? अहिले त सरकार गठन भइसकेको छैन, बन्नेवाला त राजसभाको हो, तर बाँकी नै छ। बनिसकेपछि जब देश र जनतालाई, जब जनतालाई दिएको वचन पुरा गर्दैन, देशमा सुशासन आउँदैन, देशमा भ्रष्टाचार न्यूनीकरण हुँदैन, देशमा चाहिँ रोजगारीको सिर्जना हुँदैन, देश विकासको लहरमा अगाडि बढ्दैन भने त्यति बेला तपाईँ हामी एकबद्धता भएर कुरा उठाउँ न। तर अहिले नै तपाईँ यसरी आक्रोशित भएर जुन तरिकाले बोल्नुभएको छ नि, यो तरिका होइन, यसरी बोल्ने नै होइन। अलिकति संयम त अपनाउनु पर्छ। हामीले जहिले पनि ठुलो कुरा गरेर मात्रै, कसैलाई धम्की दिएर मात्रै होइन, त्यो तरिकाले त समाज कतातिर जाँदैछ। हामीमा अलिकति नैतिकता छैन, हामी संयम त बन्न सक्दैनौँ। ठुलो कुरा गरेर चाहिँ के हुन्छ? केही हुँदैन नि त। त्यसले त हानि पो गर्छ त, त्यसले त आफैलाई असर गर्छ, त्यसले आफैलाई सक्छ, त्यसले आफ्नो सिङ्गो पार्टीलाई सक्छ, सिङ्गो पार्टीलाई सक्छ। त्यो कुरा बुझ्नु पर्दैन। अब यति भनिरहँदाखेरि हाम्रो साथीहरू आएर नाना थरीका गाली गर्न थाल्नुहुन्छ। गाली गर्नुहोस्, त्यो परिचय तपाईँको आफ्नो हो। जसरी तपाईँले गाली गर्नुहुन्छ, त्यो गाली गर्दै गर्दाखेरि त्यो परिचय तपाईँले दिइराख्नु भएको छ अरूलाई। मैले त नराम्रो भनेको छुइनँ, तर उहाँ प्रिन्सा बहिनीले जुन तरिकाले चाहिँ आक्रोशित भएर बोल्नुभयो, जुन तरिकाले अहिले सरकार गठन भइसकेको छैन, अहिले नै यो तरिकाले चाहिँ जहाँ कि वर्षौँ भइसकेको छ सरकार चलाएको तर केही गरेको छैन, यो तरिकाले उहाँले भन्नुभएको छ। यो चाहिँ गलत हो। भन्न पाइन्छ, खोज्न पाइन्छ, तर समय हेरेर र बोल्दाखेरि अलिकति संयमता भएर शब्द चयन गरेर बोल्दै धेरै राम्रो हुन्छ बहिनी। तपाईँ यदि राजनीति गर्छु, लामो रेसको घोडा हुँ, मैले भोलि गएर नेतृत्व गर्नुपर्छ भन्ने सोच बोक्नुहुन्छ भने यसरी होइन। हरेक कुराको के कि थुतुनाले बिगार्छ कि मुतुनाले बिगार्छ भन्ने कुरा पनि याद राख्नुहोस्। यति भनिरहँदाखेरि रासपालाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई केही नभन्नु भनेको होइन। भन्न पाइन्छ, खोज्न पाइन्छ, सोध्न पाइन्छ, खबरदारी गर्न पनि पाइन्छ। तर खबरदारी गर्दै गर्दाखेरि पनि कस्तो खालको शब्द चयन गर्ने त, कुन तरिकाले हामीले खबरदारी गर्ने त, जुन खबरदारी गर्दाखेरि त्यो खबरदारीले न्याय पाओस्, त्यतिसम्म त हामीले बुझ्नुपर्छ नि त। खोजौँ, मैले पनि भनिरहेको छु, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि जनतालाई दिएको आश्वासन र भ्रष्टाचार न्यूनीकरण र देशमा विकास हुँदैन, देशमै रोजगारीको सिर्जना हुँदैन भने म आफै पनि खबरदारी गर्दै अगाडि आउनेछु, म आफै विरोध गर्नेछु। तर अहिले नै विरोध त किन गर्ने त? पहिला गर्न दिउँ न, गर्दैन भने विरोध गर्ने हो। मेरो भनाइ यति नै हो।